हाम्रो जोइ सबले देखाइदिनु यो।
होइन हुन्छ।
गाइस, हामी चाहिँ वेट गरेर बसेको थियौँ टक्क लागेर।
बसेको छु।
हाम्रो चाहिँ के भन्छ बस्ने जिल्लाको केटाहरू, याङ याङ केटाहरू, त्यही हो। हेलो एन्ड नमस्ते, तपाईँहरूलाई मेरो ब्लगमा चाहिँ स्वागत छ। आज चाहिँ म ब्लग बनाउँदैछु। आजको दिन के कस्तो हुन्छ तपाईँहरूलाई म देखाउने छु मेरो दिनमा। अनि म चाहिँ आज यता बस्ने जिउला आएको छु, म घरमा पनि छुइनँ। अनि यता चाहिँ हाम्रो दाइ फ्ल्यामाको छोरा टक्क लागेर जिटी सरकार, जिटिए सरकार, त्यही हो।
त्यही सरकार।
हामी चाहिँ अहिले बन्द लिनको लागेका छौँ। अनि हाम्रो चाहिँ यहाँ कस्तो छ भने हाम्रो हरिको बज्यै चाहिँ बिताउनु भएको, अनि आज चाहिँ अब 10 दिन भइसक्यो, आज चोखिन्छन्, त्यही भएर चाहिँ अब यसो होइन खाना खान्छन् कि नुन चाहिँ खुवाउँछन् होइन, नुनसुन खाने त्यो त होइन, चोखिन्छन्।
यसो त्यही हो।
अनि त्यही हो गाइज, हामी चाहिँ अब आज अब बन्द लिन जान लागेको छौँ। अहिले चाहिँ होइन बन्द पुगेन भने गरेँ, त्यही भएर के कसो हुन्छ हजुरहरूलाई देखाउँछु। यो चाहिँ बस्ने जिउलाको भ्यू हेर्नुहोस्।
बाँकी कुरा चाहिँ पछि।
बाँकी कुरा चाहिँ अब हल्का पछि भेटौँ ल। गाइज, हामी चाहिँ वेट गरेर बसेको थियौँ टक्क लागेर।
बसेको छु।
हाम्रो चाहिँ के भन्छ बस्ने जिउलाको केटाहरू, याङ याङ केटाहरू, त्यही हो। हामी चाहिँ बन्द दिनको लागि आएको, तर अन्टी आउँदै हुनुहुन्छ होइन बारीमा जानको लागि।
बारेमा जानको लागि
अनि हामीले फुटासुटा पनि खिच्यौँ, भिडियो पनि गरायौँ टक्क लागेर।
खिच्यौँ।
त्यही गाइज, घुम्नको लागि आउन सक्नुहुन्छ हजुरहरू पनि। यो बस्ने जिउलामा यस्तो यस्तो दामी सिनहरू छ होइन, केटाहरू पनि छ
एके जिटियो सरकारको ठाउँमा welcome छ है केटा हो, सबलाई आउनु पर्यो हाम्रो यहाँ नजिक।
तपाईँहरूलाई। ल के कस्तो हुन्छ अब टक्क लागेर होला भेट गर्नुपर्छ गाइस।
ल
यो चाहिँ हाम्रो घर
होइन आयो त बिचरा भने।
आजको सिन। हाम्रो जय साहबले देखाइदिनु यो।
होइन हुन्छ।
अलराइट गाइस, फाइनली हामी चाहिँ आइसक्यौँ घरतिर। मेरो पछाडि छ यो उताबाट ल्याएको सामान टक्क लागेर म, हाम्रो मुना दिदी अनि हाम्रो भाउजू आएको छौँ पछि। अनि होइन यताबाट गएको, अनि हाम्रो मुना दिदीको मम्मी चाहिँ आउनु भएको छैन क्या होइन, उतै बस्नुभयो। अनि त्यही हो गाइस, टक्क लागेर आइसक्यौँ। अहिले चाहिँ घरतिर जान लागिसक्यौँ टक्क लागेर 5:30 भइसक्यो। के गर्नु, उता भ्लग चाहिँ बनाउन पाइएन त्यति साह्रो चाहिँ होइन। अब उता खानासाना खुवाउने चाहिँ अब हामीले थियौँ क्या, त्यो भएर पनि भएन। टक्क लागेर तोरीबारी तपाईँलाई चौरजारीको देखाइदिउँ न भनेर हो। तोरीबारी चाहिँ चौरजारीको यस्तो छ, यस्तो टक्क लागेर। अनि गाइस यस्तै छ हेर चलिरहेको जिन्दगी भने होइन। त्यही हो, मजाले टक्क पारेर गइयो। हिजो गएको हो, हिजो गएर चाहिँ आज आइयो। भ्लग बनाइदिउँ न भने जस्तो लाग्यो क्या होइन। दाइले भन्न भन्यो मेरो भ्लग बनाइदिएन अनि भन्यो त्यो। अनि अस्तिको मैले भ्लग हाल्थेँ कि त्यसमा चाहिँ मेरो लास्टको यार अट्केको छ किन होइन, तर मेरो मोबाइलमा चाहिँ अट्किएको छैन, तर युट्युबमा किन अट्किएको छ यार गाइज। त्यही भएर टेन्सन लागेको छ मलाई चाहिँ हेर। अनि फुटबल ग्राउन्ड चाहिँ यहाँ साइडमा छ, त्यहाँ पर छ हामी। अनि यता तल घर जान लागेको छ मैले चाहिँ टक्क लागेर। त्यही गाइस दिदीहरूसँग अब म न जे होस् टिकटक सिकटक बनाउँदै आइरहेको छ, फोटोसोटो खिच्दै होइन। भनौँ के कस्तो हुन्छ अब तपाईँलाई टक्क लागेर अब एकछिनमा घर पुगिन्छ। अनि घर पुगेपछि घरको हाल खबर बुझेर हजुरहरूसँग टक्क लागेर मा चाहिँ भेट गर्नुपर्ने हुन्छ। ल अहिलेलाई यति गाइज। गाइज फाइनलमा चाहिँ हाम्रो घरमा चाहिँ आइसक्थेँ हजुरहरूलाई होइन। अब दिउँसो चाहिँ भ्लग बनाउन पाइनँ कि होइन, त्यसमा चाहिँ मलाई राम्रैसँग माफ गरिदिनु होला होइन। अर्कोचोटि बनाउने छु, भुलेकै होइन। हल्का चाहिँ अब थाकेर आएको थिएँ त, उता हिँडेर आएको अनि थाकेको थिएँ। त्यही भएर गाइज अहिले चाहिँ अब रात पनि परिसक्यो। खानासाना उताबाट आएर मैले चाहिँ पैसा चाहिँ मसँग मासु लिएर टक्क लागेर मासुसँग भात रेल्याएर टक्क लागेर कोठामा चाहिँ आइसकेँ म सुत्नको लागि। तर मैले खुट्टै नधुएर आएछु यार, आमा हो मेरो खुट्टा हेर त, छ्या खुट्टा नधुएर आएछु, त्यही त मुछाको गन्ध आएछ यो। अनि त्यही हो गाइस, टक्क लागेर अब चाहिँ पढाइलाई निरन्तरण दिँदै म अघि बढ्दैछु। मेरो दिनको अहिले यो रातको विविधता भनेको, विविधताको एकता भनेको के हो भनेर म चाहिँ यो पाठलाई होइन यसो पढ्दैछु कि होइन। अनि त्यही हो गाइस, के गर्नु पर्ने हुन्छ, हल्का फुल्का भए पनि जान्नु पऱ्यो त होइन। त्यही भएर अनि त्यही कोठाको हालत चाहिँ एकदमै नाजुक, मेरो चाहिँ कोठाको हालत एकदमै नाजुक एन्ड चाजुक छ हेर। यो चाहिँ टिभी भयो, यस्तै कोठाको हालत, छोरा मान्छेको कोठाको हालत बनाए यस्तै हो। तर कोही कोही हुन्छ उनीहरूलाई साफसुफ गर्ने चाहिँ के गर्ने, मेरो चाहिँ यस्तै छ गाइज। अनि त्यही के कसो हुन्छ। अनि यता चाहिँ ल्यापटप छ हेर, फेरि तपाईँलाई म देखाउँछु ल्यापटप पनि होइन, कुनै दिन ओपन गरेर चलाउनु झ्याउ लाग्छ कि होइन। यो भक्कन ल्याउनु भयो, अङ्कल ल्याइदिनु भएको थियो कि मलाई चाहिँ दुबईबाट होइन। पहिलाको ब्लगमा भनेको थियो, अब आजकल त फेरि सबै कुरा नयाँ हुन्छ त, त्यही भएर फेरि भन्नुपर्ने हुन्छ कि होइन। ल्यापटपमा खासै चलाउन। अनि यता ड्रोन छ, फेरि यो ड्रोनलाई पनि यता राख्दा यसको एउटा पङ्खा हुन्छ त, त्यो पङ्खा बिग्रिएको छ क्या, एउटा मोटर बिग्रिएको छ। यो मोटर अभिषेक दाइले म नेपालगञ्जको पाइन्छ कि अनि होइन हेरिदियो भनेको थिएँ। के कसो हुन्छ गाइज हेर्नु होला ब्लग। अनि त्यही हो, अब चाहिँ ब्लगलाई अब अन्तिममा पनि आइसक्यो, इन्ड गर्नुपर्ने हुन्छ अब होइन। ब्लगलाई पनि टक्क लागेर के कसो होला। ल गाइज, यहाँसम्म सबैजनाले हेरिदिनु भएकोमा मनैदेखि धन्यवाद छ। नयाँ च्यानल हो, तपाईँहरूले सब्सक्राइब गर्न नभुल्नुहोला होइन। माया सपोर्ट भन्ने चिज तपाईँहरूले गरेर त म अघि बढ्ने हो त गाइज, के गर्नु हेर। ल सबैजनालाई मनदेखि नै धन्यवाद छ ब्लग हेरिदिएकोमा। Thanks for watching my video. यसै गरेर सबैजनाले मन पराइदिनु होला मेरो ब्लग। यसै गरेर म आज बिदा हुन चाहन्छु। हस्त धन्यवाद, लाल सलाम। ल गाइज, अर्को भिडियोमा भेट्नुपर्छ। ओइ।